स्वयम्भू क्षेत्रबाट अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ हाम्रा खबरदाता अनिल रायमाझी। अनिल, गुँला पर्व आजबाट सुरु भएको छ, अहिले तपाईँ स्वयम्भूमा हुँदैछ, त्यहाँ के हुँदैछ, कसरी मनाइँदैछ यो पर्व, कस्तो छ त्यहाँको स्थिति, माहौल, जानकारी गराउनुहोस् न।
सरोज, अहिले यति बेला हामी स्वयम्भू परिसरमा छौँ। विशेष गरेर बिहान लगभग लगभग 5:30 बजेको अन्तरालदेखि नै आजबाट श्रावण 9 गतेबाट चाहिँ विशेष बौद्ध धर्मावलम्बीहरू र नेवार समुदायले मनाउँदै आएको ऐतिहासिक एउटा पर्व गुँला पर्व चाहिँ आजबाट सुचारू भएको छ। बिहान 5:30 को अन्तरालदेखि नै मानिसहरूको भिडभाड, चहल पहल यो स्वयम्भू क्षेत्रमा चाहिँ देख्न सकिन्थ्यो। विशेष गरेर आज बाजागाजा बजाउनेदेखि लिएर अन्य विविध क्रियाकलापहरू गरिने, त्यस्तै खालका मन्त्रहरू पढ्ने, उच्चारण गर्ने र स्वयम्भूलाई फन्को लगाउने यस्ता खालका चाहिँ प्रविधिहरू रहेका छन्। र यो चाडपर्व चाहिँ विशेष त चारौँ शताब्दीदेखि नै सुचारू भएको, लिच्छवी कालदेखि नै सुचारू भएको र त्यो निरन्तर रूपमा चाहिँ आजको कालखण्डसम्म पनि मानिसहरूले चाहिँ त्यसलाई आत्मसात गर्दै त्यो पर्वको मान्य र मूल्यतालाई चाहिँ आत्मसात गर्दै आफ्नो जीवनयापनमा र यो आफ्नो संस्कार संस्कृति को एउटा चाहिँ आत्मसात गर्दै अगाडि बढेको पाइन्छ। र विशेष गरेर एक किसिमले हेर्ने हो भने आज यो स्वयम्भूनाथको माहौललाई विश्लेषण गरिरहँदाखेरि उल्लेखनीय रूपमा चाहिँ मानिसहरूको उपस्थिति थियो। विभिन्न धर्मावलम्बीहरू, विभिन्न ठाउँका मानिसहरू, विभिन्न धर्म मान्ने मानिसहरू चाहिँ यहाँ एक किसिमले चाहिँ उपस्थित भएका थिए र यहाँको रमझम, यहाँको चाहिँ अवस्थालाई दृश्य अवलोकन गर्नेदेखि लिएर पूजापाठमा मग्न भएका मानिसहरूदेखि लिएर हरेक समुदायका, नेवार समुदायभित्र पनि हरेक समुदायका मानिसहरू आफ्नै मौलिक बाजागाजा सहित यहाँ उपस्थित भएका थिए। र अहिलेको सन्दर्भ हेर्दा चाहिँ करिब करिब 7:30 भइसकेको छ र अहिले चाहिँ लगभग लगभग यो अन्तिम अवस्थामा नै पुगिसकेको छ र 5:30देखि 7:30को अन्तरालसम्म चाहिँ धुमधामका साथ यहाँ चाहिँ नि स्वयम्भू क्षेत्रमा मानिसहरूको भिडभाड पनि थियो, मानिसहरूको उल्लेखनीय उपस्थिति थियो र त्यही अनुरूपको चाहिँ किसिमको चाहिँ गुँला पर्वलाई चाहिँ निरन्तर रूपमा मनाएको अवस्था छ। सरोज,
जस्तो यहाँले यो मनाउने तरिकाको छोटकरीमा जानकारी दिनुभयो, अब यो एक महिनासम्म मनाइन्छ, एक महिनासम्म यही प्रक्रियाले निरन्तर रूपमा मनाइने हो कि अथवा दिन अनुसार केही फरक अथवा फरक शैली, फरक मान्यता, फरक चालचलन पनि छ? त्यहाँका अब धर्मसँग जानकारहरूसँग तपाईँले कुरा गर्नुभएको छ कि यो विषयमा?
विशेष गरेर यो एक महिना मनाइन्छ र एक महिना मनाइरहँदाखेरि आज प्रारम्भिक दिनमा चाहिँ नै जसरी प्रारम्भ गरिएको छ बाजागाजा सहित, ढोल सहित, झ्याम्टा सहित र अन्य विविध जति पनि नेपाली समुदायका विभिन्न जात जातिका बाजागाजाहरू छन्, ती मौलिक बाजागाजाहरूलाई प्रदर्शन गर्ने, बाजागाजा बजाउने र किसिमले चाहिँ नि विभिन्न मठ मन्दिरहरूको परिक्रमा गर्ने, पूजापाठ गर्ने यो खालको प्रविधि छ। विभिन्न धार्मिक ग्रन्थहरू पढ्ने, विभिन्न मन्त्रहरूको उच्चारण गर्ने यो खालको प्रविधि छ। र विशेष गरेर उपत्यकाभित्र, काठमाडौँ उपत्यकाभित्र चाहिँ यसरी नै क्रमिक रूपमा एक महिनासम्म मनाइन्छ। यो एक किसिमको चाहिँ तीर्थस्थल गए जस्तो र यसलाई चाहिँ अलिकति मौसमको हिसाबले पनि प्राचीन कालमा बौद्ध धर्मलाई हेरिरहँदाखेरि चाहिँ विभिन्न भिक्षुहरू अथवा बौद्ध धर्मावलम्बीहरू चाहिँ एउटा सीमित स्थानमा नै बसेर पूजापाठ गर्नुपर्छ भन्ने मान्य र मूल्यताका साथ चाहिँ यो खालको परम्परालाई अवलम्बन गरियो भन्ने खालको किसिमको पाउन सकिन्छ। र काठमाडौँको स्वयम्भूनाथदेखि लिएर पाटन, ठमेल, इटमबहाल, भक्तपुर लगायतका ठाउँहरूमा चाहिँ बिहानदेखि नै बाजागाजा सहित चाहिँ एक किसिमको चाहिँ यात्रामा श्रद्धालुहरू, भक्तजनहरू निस्किने गरेको छ र यो पर्व एक किसिमको सांस्कृतिक अभिव्यक्तिको रूपमा पनि लिन सकिन्छ। र यसलाई चाहिँ विशेष त यो चाहिँ हामीले बुझेअनुसार र केही यहाँका धार्मिक व्यक्तित्वहरूसँग कुराकानी गरे अनुसार चाहिँ यो गुँला पर्व चाहिँ जुन छ यो एक महिना नै यसरी नै आज जसरी यसको चाहिँ सुरुवात भएको छ, सूत्रपात भएको छ आज श्रावण 9 गतेबाट, त्यसरी नै 30औं दिनसम्म पनि यसरी नै विविध रूपमा चाहिँ नै मनाइने प्रचलन रहेको हामीले पाएका छौँ। सरोज,
अनिल, हामीले दृश्यमा पनि देखिरहेका छौँ, विशेष गरेर यो पर्व मनाउन त्यहाँ स्वयम्भूमा जुन उपस्थिति छ त्यहाँ चाहिँ युवा पुस्ताको बढी उपस्थिति अथवा सहभागिता प्रत्यक्ष रूपमा बाजागाजा लिएर यो पर्व मनाउनको लागि उल्लासपूर्ण ढङ्गले त्यहाँ युवा पुस्ताकै चाहिँ टोली हामीले देखिरहेका छौँ दृश्यमा। स्थिति के हो जानकारी दिनुहोस् न।
पक्कै पनि सरोज, दृश्यमा देखिए जस्तो विशेष त युवाहरूको एकदमै चासो भएको र युवा पिँढीले पनि यो निकै प्राचीन कालदेखि नै चल्दै आएको यो ऐतिहासिक एउटा संस्कृति, एउटा पर्व जुन छ त्यसलाई चाहिँ युवा पुस्ताले पनि अवलम्बन गरेको र त्यही अनुरूपले उनीहरूले पनि निरन्तर रूपमा अगाडि बढाएको देख्न सकिन्छ। हामीले केही व्यक्तिहरूसँग, अग्रज व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि पनि उहाँले एक किसिमको सकारात्मक सन्देश दिने क्रममा चाहिँ युवा पुस्ताहरूमा पनि हस्तान्तरण भइसकेको छ। युवा पुस्ताले यसको मान्य र मूल्यता बुझिसकेका छन्, हामीले बुझाउन सफल भयौँ र युवा पुस्ता पनि यसमा सहभागिता भव्यताका रूपमा चाहिँ गर्दैछन् र उनीहरूले अब अर्को पिँढीसम्म चाहिँ धान्नेछन् भन्ने खालको सन्देश पनि दिनुभएको थियो र दृश्यमा पनि देखिन्छ। यहाँ उपस्थित हामीले हेर्दाखेरि पनि विशेष ढोल बाजागाजा बजाउनेदेखि लिएर मन्त्र जप गर्नेदेखि लिएर उत्साहपूर्वक युवाहरूको सहभागिता चाहिँ देख्न सकिन्छ। साथसाथै विशेष गरेर युवा पुस्ताहरूको उपस्थिति त छँदैछ, त्यसको पनि अर्को एउटा सन्देश भनेको चाहिँ हामीलाई कतिपयलाई लाग्छ हिन्दू धर्म, बौद्ध धर्म र बोन धर्म जुन हाम्रो चाहिँ मौलिक सनातनी धर्महरू छन्, ती धर्महरू चाहिँ आफैमा पनि फरक फरक हुन्, तिनीहरू एकअर्कासँग जोडिएका छैनन् र आफूले एक किसिमको चाहिँ भेद खडा गरे जस्तो एक किसिमको चाहिँ भिन्नता प्रस्तुत गर्ने खालको जस्तो देखिन्छ। र विशेष गरेर यो धर्म संस्कृतिहरू आजको चाहिँ विशेष यो चाहिँ गुँउला पर्व छ, यो पर्वलाई पनि हेरिरहँदाखेरि नेवार समुदायको पनि सहभागिता देख्न सकिन्छ, यहाँ बुद्ध धर्मावलम्बीहरूको पनि सहभागिता देख्न सकिन्छ, हिन्दू धर्मावलम्बीहरूको पनि सहभागिता देख्न सकिन्छ र अन्य विविध धर्मावलम्बीहरू, सनातनी धर्मावलम्बीहरूको पनि उपस्थिति देख्न सकिन्छ। यसले चाहिँ के देखाउँछ भने एक किसिमले चाहिँ हामी साझा छौँ, हाम्रा पद्धतिहरू साझा छन्, हाम्रा प्रक्रियाहरू साझा छन् भन्ने सन्देश चाहिँ गएको छ। सरोज।
हस्, धन्यवाद अनिल जानकारीको लागि।